पनि 27 गतेले केही गर्ला होइन। सुरुमै सुपरस्टार सौगात मल्ल भनेर आयो। नेपाली फिल्ममा भुवन दाईलाई सुपरस्टार भनिन्छ, तपाईँलाई सुपरस्टारको ट्याग फिल्मले दिएको छ, यसलाई कसरी लिनु भएको छ तपाईँले सुपरस्टार ट्यागलाई?
कसलाई हो? मलाई हो?
तपाईँलाई
खै अब खासै मलाई यस्तो कुराको केही थाहा नै हुँदैन है। खासै केही मैले यस कुरामा धेरै चासो पनि राख्दैन होइन, सिधै भन्दाखेरि। अब यो उहाँहरूले अब आफ्नो हिसाबले के के गरेर गर्नुभयो होला होइन। यो त फर्स्ट टाइम तपाईँले फिल हुँदाखेरि यो विषय मैले किन सोचिनँ भन्ने चाहिँ नि भयो पक्कै होइन। तर त्यस्तो रूपमा चाहिँ मैले लिएको छैन। फिल्ममा एउटा फिल्ममा होला, अर्को फिल्मदेखि त आउँदैन होला सायद होइन। अब थाहा छैन के हो, त्यस्तो पनि हुनसक्ला है। अब त्यसरी पनि लिएको छु, त्यो मैले सामान्य रूपले लिएको छु, त्यस्तो विशेष मैले केही सोचेको छैन यस विषयमा।
यो फिल्म गर्न कति गाह्रो, यस्तो फाइटहरू, एक्सनदेखि दृश्यहरू जुन छ, तपाईँको चाहिँ ठाउँहरू जुन छ, अनुपजी र सौगात दाईलाई मेरो प्रश्न, यो फिल्म सुटिङ गर्न चाहिँ कति गाह्रो?
के गाह्रो हुनु, आफैले रमाइलो लाग्ने कुरा। अब त्यही रमाइलो लागेरै हो खासमा यसमा त्यसरी भएको। गाह्रो मैले कुनै फिल्मलाई त्यस्तो गाह्रो भन्दिनँ, मलाई त एकदमै रमाइलो लाग्छ। जति गाह्रो गर्न सके त्यति आफूलाई रमाइलो लाग्छ होइन। कुनै कुनै फिल्ममा त केही यताउति भएन भने, यसो रगत सगत आएन भने पनि आफूलाई ए के सुटिङै भएन क्या भन्ने जस्तो लाग्ने नै भइसक्यो अहिले, त्यो दुःख भएन भने। रमाइलो लाग्छ मलाई त, एकदम इन्जोय गर्छु। जति गाह्रो हुन्छ पछि त्यति याद हुँदो रहेछ फिल्म गर्दाखेरि पनि। अहिले सबैले मिहिनेत गर्नुभएको छ जस्तो लाग्छ मलाई। मैले
ए यही क्वेसन होइन, डेफिनेटली सबै काम गाह्रो नै हुन्छ, सबै क्षेत्रमा गाह्रो चिज नै गरिन्छ। किनभने जबसम्म हामीले केही नयाँ चिज गरिँदैन तबसम्म हामीलाई थाहा पनि हुँदैन हामीले कतिसम्म गर्नु सक्छौँ भनेर। डेफिनेटली गाह्रो छ, तर कलाकारले एउटा राम्रो प्रोजेक्ट र एउटा राम्रो प्लेटफर्म पायो भने एउटा आफ्नो ट्यालेन्ट पनि देखाउन सक्छौँ हामीहरू चाहिँ। सो यस्तो मुभिजहरू चाहिँ बनिरहनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि thank you very much Mukund sir पनि भन्छु, म यसमा एज अ एक्टर तपाईँसँग काम गर्नु पाएकोमा र डेफिनेटली त्यही नै हो म चाहिँ भन्नु। अरू के सोध्नु छ भन्नु सर?
डाइरेक्टर साहबलाई कति तिन चारवटा भाषामा डब हुने भन्नुभयो, अनि त्यो डब भएर चाहिँ हलमै आउने हो वा ओटिटी प्लेटफर्म त्यस्तो केहीमा जाने हो?
हजुर,
डिजिटल वेबाट जान्छ त्यहाँ चाहिँ।
चाइनामा पनि।
चाइनिजमा चाहिँ हामीले थिएटर नै कुरा गरिरहेको छौँ होइन। दोस्त अहिले उहाँको चाइनिजको डिस्ट्रिब्युटर पनि यहीँ हुनुहुन्छ, हामीसँगै आउनु भएको छ। अनि फर्स्ट प्रायोरिटी हामी थिएटरबाट जाऊँ भन्ने छ। अब थिएटरबाट अब कोभिडले गर्दाखेरि कतिसम्म जान यदि गएन भने पनि हाम्रो डिजिटल प्लेटफर्म चाहिँ हामी रेडी नै छौँ यसको लागि पनि। किनकि अब हामीले पनि जस्तो कुनै एउटा केजिएफलाई भन्छ अहिलेको लेटेस्टमा है, केजिएफ 2 वेटिङ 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 भन्छ, ऊ पनि एउटा सानो इन्डस्ट्री नै थियो 2-3 वर्ष अगाडि। त्यहाँ पनि 4-5 करोडमै मुभी बन्थ्यो होइन, त्यस्तो एकदमै हाई लेभलको थिएन त्यो इन्डस्ट्री पनि, सानो नै थियो। अनि त्यहाँबाट उनीहरूले पनि एउटा राम्रो प्रयास गर्यो, बनायो। अब पछि त्यसलाई अब विभिन्न भाषाहरूमा कन्भर्ट हुँदै गर्दै थिएटर वाइज वर्ल्ड वाइज नै जान थाल्यो होइन। अब हामीहरूमा पनि त्यो क्यापिटल छ, हामी पनि गर्न सक्छौँ नि त्यो लेभलको मुभी बनाउन। अब मेन प्रब्लम भनेको फाइनेन्स र मेकिङमा आउँछ होइन। उनीहरू 300 करोडमा मुभी बनेर आउँछ, हामी 3 करोड 4 करोडमा पनि त्यो लेभलको मिट गराउन कोसिस गरेर आउँछौँ। त्यही पनि अलिअलि हुन्छ कि जस्तो भइरहेको हुन्छ। तर हामी नेपाली अडियन्सको लागि चाहिँ हाम्रै कथावस्तुमा चाहिँ हामीले पारेर निकाल्दाखेरि चाहिँ राम्रै आउटपुट आइरहेको हुन्छ। अब टन्नै खर्च गरेर पनि सकिन्छ होइन। अनि इन्डस्ट्री अब बिस्तारै अब यसरी नै हामीले अब चाहिँ इन्टरनेसनली वेजमा सबै ठाउँमा अब डिस्ट्रिब्युट गर्दै बेच्दै अब इन्डियन इन्डस्ट्रीलाई बढाउँदै गयो भनेपछि अब पक्कै पनि हाम्रो मुभीको अब केही वर्षमा चाहिँ हाम्रो मुभी पनि 50 करोडमा बन्न सक्छ, 100 करोडमा बन्न सक्छ। त्यो हामीले नै बनाउने हो त्यो कुराहरू चाहिँ होइन। त्यसको लागि चाहिँ मैले एउटा गरेको प्रयास हो, जुन सबै कुराहरूबाट चाहिँ ओके भएको छ, अझै लागिरहेको छ।
सौगात दाइ, तपाईँ पनि निर्माता बन्नुभयो होइन, एउटा फिल्म अस्ति भर्खर राधा भन्ने सुटिङ प्याकअप भएको थियो, निर्माताको पीडा चाहिँ कस्तो हुँदो रहेछ दाइ, के अनुभव गर्नुभयो?
हजुर, नयाँ अनुभव थियो मेरो लागि। सबैलाई थाहा छ गाह्रो हुन्छ भनेर। मैले पहिलोचोटि गरेको हो, तर सबैले सहयोग गर्नुभयो। त्यो भएको हुनाले त्यति साह्रो दुःख झेल्नु मैले परेन, किनभने सबै साथीभाइहरू हुनुहुन्थ्यो चिनिरहेको। सायद मेरो पहिलो भयो भनेर पनि उहाँहरूले एकदमै हेल्प गर्नुभएको छ। त्यो सायद नभइदिएको भए पुरा हुँदैन थियो होइन। त्यही नै ठुलो कुरा हो मेरो लागि। सबैले एकदम हेल्प गर्नुभएको छ। ठुलो ग्रुप थियो हाम्रो होइन, धेरै कलाकारहरू हुनुहुन्छ, टेक्निसियन सबैजनाले एकदम हेल्प गर्नुभएको छ। त्यसको लागि मसँग शब्द छैन खासमा उहाँहरूलाई धन्यवाद दिन। Thank you.
मेरो प्रश्न छ ल, अलिक कडा भयो भने माइन्ड नगर्नु होला ल।
हजुर।
होइन तपाईँलाई प्रोड्युसर टिम र प्रोड्युसरलाई अगाडि एक्सक्युज मागेको छु है।
ए ए मलाई।
भन्नुहोस्।
लपन अहिले दुई हिट छ क्या नेपाली फिल्म इन्डस्ट्रीमा, दुईको चर्चा ज्यादा छ, सफल होस् नहोस् होइन। लपन छप्पन एकमा इन्भेस्टमेन्ट कति थियो, त्यसबाट तपाईँको बक्स अफिस कलेक्सन के थियो?
तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ होइन। लपन छप्पन वान हिट होइन होइन, त्यही त म अब म भन्छु, अब त्यही क्वेसन नै दिएन जस्तो लाग्छ।
त्यही यो
पर्सनल्ली डिरेक्टर पोइन्ट भ्यूबाट जाँदाखेरि मलाई पनि मन नपरेको मुभी हो लपन छप्पन होइन, किनकि त्यो टाइममा हामीले 2015मा अब त्यो टाइम त्योभन्दा अगाडि कुनै मुभीले नेपाली मुभीले त्यहाँ गएर पर्मिसन लिएर सुटिङ गरेको थियो थिएन नि। अब नेपाली स्टेटलाई फिल्म इन्डस्ट्रीलाई एउटा बाहिर पनि जाउँ त होइन, अफिसियली पर्मिसन लिएर त्यो कुराहरू गर्दाखेरि चाहिँ त्यसमा एउटा हामीले लिमिटेड बजेट बनाएको थियौँ। उतिखेरको कति थियो, 1 करोडको बजेट हुन्थ्यो, त्यसमा पनि हाम्रो बढेर 160 पुग्यो त्यो टाइममा होइन। अनि त्यसपछि धेरै कुराहरू जुन स्क्रिप्टमा लेखेको कुराहरू थियो लोकेसनदेखि गर्दाखेरि इजी नै नेपालमा गरेको बानीले इजी नै होला जस्तो लाग्यो। सेटमा गइसकेपछि अब सबै कुराहरू कम्प्रोमाइज हुँदै गयो। त्यो मेन पोइन्ट आयो फाइनेन्स। अब प्रोड्युसरलाई भन्छ कि मैले यति गरिसकेपछि अब यो कुराहरू हुँदैन भनेपछि एउटा डाइरेक्टरको पोइन्ट भ्यूबाट चाहिँ मैले अब कसरी मिलाउने त होइन, यत्रो लागिसकेको छ लगानी होइन, एउटा कथा वस्तुमा त्यसलाई पार्नु पऱ्यो होइन। त्यो पोइन्टहरू गराएर चाहिँ एउटा कम्प्लिट मुभी बनाएको। पछि आएर मैले एडिटिङमा फेरि धेरै काम गरेर त्यसमा भएको जुन मिस्टेकले गर्दाखेरि मलाई पनि आफै पर्सनल मन परेको थिएन होइन। दर्शकहरूले यो कुरालाई त्यसमा म्याक्सिमम् दर्शकहरूले मन पराउनु पनि भएको छ मुभी होइन, नमन परेको भएको छैन, त्यो भ्युजहरू राम्रो छ, हामीले त्यति लस पनि भएको होइन मुभी होइन। फाइनेन्सियलबाट चाहिँ हाम्रो पैसा रिकभर भएको हो वानबाट। अनि मलाई चाहिँ के फिल लाग्यो भनेपछि यसमा भएको कुराहरू जुन कम्प्रोमाइज मैले गरेँ वानमा, यसलाई चाहिँ अब फिल्म त ब्यालेन्स गरौँ न त भनेर चाहिँ अब स्टोरी खोज्न थालेँ। गर्दै गर्दै गएँ, 1.5-2 वर्ष नै लाग्यो होइन। अब अलिक डिफ्रेन्ट गरौँ न त भन्नु भन्दाखेरि चाहिँ अब त्यसपछि निर्माता रूपमा चाहिँ अब फर्स्टमा दुईजना इन्ट्री भयो, प्रकाश सर अनि हाम्रो निर्मल कुमार मिश्राजी हुनुहुन्छ दुईजना। त्यहाँबाट अब बजेट बढ्दै गयो, कम्प्रोमाइज नगरौँ, फेरि प्रोड्युसर बढ्दै गयो। तर एटलिस्ट मैले जुन सोचेको कुरा थियो त्यो कुरा चाहिँ मैले यसमा निकाल्न पाएँ, देखाउन पाएँ। जुन पहिलाको जुन गल्तीहरू थियो यसमा देख्न पाउँदैन। वानभन्दा मेरो पर्सनल्ली भन्दाखेरि धेरै पनि नभनौँ, 5% वानभन्दा चाहिँ मुभी राम्रो बनेको छ होइन। लाइक अब यसमा मोस्टली thank you भन्नुपर्दाखेरि चाहिँ मेरो प्रोड्युसरहरू सबैलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन मेरो ड्रिम एउटा ड्रिम थियो, वानमा लागेको केही कुराहरूको त्यो दाग थियो भने पनि मैले चाहिँ यसमा चाहिँ मेटाउन सक्छु जस्तो मलाई लागेको छ।
यो 50%को अकुपेन्सी हटेन भने नि फिल्म आउँछ।
मेरो प्रश्न,
आउँछ।
मेरो एउटा क्वेसन है हजुरलाई। फिल्मको टाइटल छ लपन छप्पन होइन, तर मैले फिल्ममा नायिका पनि देखिनँ, लपन छप्पनको लागि त्यस्तो सङहरू पनि केही देखिनँ, किन राख्नु भएन?
मेरो जन्म नै यस्तो टाइपको छ कि मलाई त्यति गाना पनि मन पर्दैन होइन। एउटा गीत बनाएको प्रमोसन सङलाई बनाइदिएको हो।
तर टाइटल त लपन छप्पन राख्नु छ। हजुर।
अनि मेन चाहिँ फोकस चाहिँ मेरोमा चाहिँ अलिक मेल पात्रहरू बढी हुँदो हुन्छ होइन, मेल पात्रलाई चाहिँ बढी मैले फोकस गर्छु होला पनि। अनि प्लस म लाइक मेरो जनर नै एक्सन अनि सस्पेन्स हो होइन। त्यो बाहेक म अरू फिल्ममा सक्दा पनि सक्दैन होला बनाउन पनि, अनि एउटै जनरमा चाहिँ रेगुलर गइरहेको छु।
सम्पूर्ण सिनेकर्मी साथीहरू, सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरू, म पनि लपन छप्पनको यो ट्रेलर हेरेर यसलाई शुभकामना दिउँ भनेर नै आएको हुँ। ट्रेलर हेरिसकेँ, ट्रेलरले यो हाम्रो टिजर मैले हेरिसकेँ। ट्रेलर पनि डेफिनेटली माइन्ड ब्लोइङ होला भन्ने नै मैले आशा गरेको छु। जहाँसम्म लाग्छ सपोर्ट गर्ने सन्दर्भमा म एज अ सिनियर मोस्ट कलाकार, नेपाली चलचित्रका सबै कलाकार कलाकर्मीहरूले यो सिनेमालाई हृदयबाट नै सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ र गर्नुहुन्छ पनि भन्ने मलाई विश्वास पनि छ। र मेरो आदरणीय 3 करोड देशदेखि देश बाहिर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी, बा आमा भाइ बहिनीहरूलाई पनि यो सिनेमालाई दिलबाट सपोर्ट गरिदिनु होला भन्ने आशा गर्छु र उहाँले गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु। र third and the most support हामीलाई नेपाल गभर्मेन्टले पनि, नेपाल सरकारले पनि यो सिनेमालाई, मैले यस कारणले यो सिनेमालाई भनिरहेको छु कि हुन त सबै सिनेमालाई, तर यो सिनेमाको अर्थ यस्तो भीषण परिस्थितिमा पनि यो सिनेमाले चलाउने, रिलिज गर्ने आँट गरेको छ। यसको टिजर हेर्दै थाहा हुन्छ यो 10-20 लाखले बनेको सिनेमा जरुर होइन, यसमा करोडौँ करोड लगानी भएको देखिन्छ। यस कारणले यसको निर्माताले कति दुःख गरेर यो सिनेमा देशदेखि विदेशसम्म सुटिङ गर्न सके होलान् भनेर म यो सानो यो टिजर हेरेर नै ताजुब भएको छु। र यसको रिटर्न तथा डिरेक्टरलाई पनि यो सिनेमाको अग्रिम शुभकामना दिन चाहन्छु र खास गरिकन नेपाल सरकारलाई विशेष चलचित्र क्षेत्र सम्पूर्ण कलाकार र सम्पूर्ण प्राविधिकहरूलाई र सम्पूर्ण सिनेमा हलहरूलाई नै नेपाल क्षेत्रको विशेष ध्यान, नेपाल सरकारको विशेष ध्यान जाओस्, खास गरिकन सञ्चार मन्त्रीज्यूको। र यो सिनेमालाई कसरी संसारभरि चलाउन सपोर्ट गर्न सकिन्छ, निर्माताको मात्रै प्रयासले होइन। आज मलाई एउटा अर्को न्युजले पनि अत्यन्त हर्षित तुल्याएको छ कि यो फिल्म डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा बनिरहेको छ। यसै गरी नेपाली चलचित्रले संसारभरिको मार्केट ओगट्नुपर्छ, त्यसको लागि हामीलाई नेपाल गभर्मेन्टको खाँचो छ। र विशेष धन्यवाद जसले चाइनामा यो फिल्म रिलिज गर्ने जमर्को गर्नुभएको छ। यो एउटा नयाँ सुरुवात सुनेर म आफू झन् हर्षित भएको छु। यसरी हामीले इन्टरनेसनल मार्केट खोज्नुपर्छ र गभर्मेन्टको साथ हुनुपर्छ। र कोभिडको यस महामारीमा म दर्शकलाई यही भन्न चाहन्छु, मेरो दर्शकहरूलाई 100% प्रिकसन जरुर लिनुपर्छ, सावधानी अपनाउनुपर्छ। तर अब संसार खुलिसक्यो, नेपाल पनि सब खुलिसक्यो, सबतिर खुलिसक्यो नेपाल पनि। त्यस कारणले हल पनि खोल्दा मिल्छ र हलमा पनि एक एकवटा यो ग्याप राख्ने सिस्टम आजको दिनदेखि बन्द गरेर सम्पूर्ण दर्शकहरूलाई हेर्नलाई welcome गर्न म चाहन्छु र गभर्मेन्टले सपोर्ट गर्नुपर्छ। डेफिनेटली हलको मालिकहरूले प्रिकसन लिनुपर्छ। अन्त्यमा यही भन्न चाहन्छु, यो फिल्मले सफलताको कदम चुमोस् र नेपाली इतिहास रचोस्। All the best and good luck.